यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो टेलिभिजन युट्युब च्यानल हेरिरहनु भएको छ। आज चाहिँ म बिहानै धान गोड्ने श्रृङ्खलामा छु है। आज मात्रै नभएर विगत केही दिनदेखि म धान गोड्दैछु आफ्नै खेतमा हैन। अब त्यति भने जसरी राम्रो ढङ्गले धान गोड्ने फुर्सद मलाई नभएको जस्तो नै भनौँ हैन। गोड्दैछु, कतिसम्म सकिन्छ, जतिसम्म सकिन्छ यस वर्ष त्यति नै गोड्ने भन्ने छ है। अब आज त भदौको 18 गते हो क्या जस्तो लाग्छ। 18 गतेको दिन आइपुग्दा समेत पनि अब धान लगभग लगभग पसाउने बेला भइसक्यो, तर गोड्ने काम सकिया छैन। किन सकिएन भन्दा हाम्रो परिवार चाहिँ अलिकति कम छ है, थोरै छ हैन। हामी दुईजना र आमा हुनुहुन्छ। आमा प्यारालाइसिस भएर हिँड्न उठ्न पनि गाह्रो छ। अनि अरू साना बच्चाहरू भइहाले, एउटा नानी अलिक ठुलो छ, 7 वर्षको छ, अब त्यो स्कुल जानु परिहाल्यो। अनि अर्को 3 वर्षको छे, त्यो नानी पनि आफ्नै स्याहार गर्न नसक्ने अवस्था को भएको छ। अझै त्यति धेरै आफै एक्लै एक्लै हिँड्ने खालको छैन। अनि अर्को बाबु छ, भर्खरै अब 1 वर्ष पुग्दैछ यही असोजमा। त्यसकारण अब श्रीमतीलाई उता बच्चासँगै खेल्न ठिक्क छ, किनभने फुर्सद नै दिँदैनन्। त्यो बच्चाहरूलाई हेर्नु पर्यो, त्यो बच्चाहरू हुर्काउनु पर्यो, प्लस त्यसमा अब बच्चाहरूलाई खानपिन अनि भान्सापात यताउति गर्नु पर्यो। अनि काम चाहिँ यस्तै हो, हेर्नुहोस् लथालिङ्गै भएको छ यस वर्ष। विगत 3 वर्षदेखि मैले यो शङ्कर जातको धान युएस 312 शङ्कर जातको धान लगाउँदै आइरहेको छु। मेरो खेतमा खास गरी भन्ने हो भने यो जङ्गल भए तापनि जङ्गलको बिचमा पनि जुन हामीले पहिल्यैदेखि परम्परागत रूपमा लगाउने जुन पुरानो बाली थियो, त्यो बालीलाई त यो धानले नगोडे पनि फलमा जिताइहाल्छ हैन, ठ्याक्कै डबलै फल्छ। तर स्याहार गर्न सक्यो भने अझ राम्रो हुन्छ हैन, अझ राम्रो हुन्छ, अझ राम्रो भएर जान्छ। मैले अस्तिको भिडियोमा फेसबुकमा हालेको थिएँ, आज चाहिँ युट्युबमा राख्दैछु यो भिडियो। त्यो फेसबुकमा राखेको भिडियोमा पनि हजुरहरूले देखिसक्नु भएको होला, सायद कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन भने कमल खड्का सर्च गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ 29वटासम्मको गाँज हालेको, मैले एउटा बोटबाट 29वटासम्म गाँज हालेको, राम्रो खेतको राम्रो भएको ठाउँको धानको भनेर मैले अर्को खेतको धान देखाएको थिएँ। त्यो चाहिँ हामीले टाइममै गोर्न पायौँ, एउटा दुईवटा गरा, त्यहाँ पनि बाँकी छ गोर्न चाहिँ। त्यो कौलोमै गोर्दाखेरि त्यो त्यति राम्रो हुँदो रहेछ। 29वटासम्म गाँच हालेको यहाँहरूलाई मैले भिडियोमा देखाएको थिएँ, गनेर पनि देखाएको थिएँ। तर त्यसको तुलनामा यहाँ चाहिँ छैन, फेरि त्यत्रो 29वटै गाँच हाल्ने खालको धान छैन। किन छैन भन्दा यहाँ विभिन्न समस्या छ त्यो धान नहुनुको पछाडि। मैले अब केही समय पछाडि लगभग बिहान 8 बजे पछि अफिस हिँड्नै पर्यो, पुग्न लगभग 2 घन्टा 1 घन्टा लागिहाल्छ, उकालो छ। तेस्रो भए हिँड्न सकिन्थ्यो, अलि उकालो छ, त्यसकारण त्यति लाग्छ। अनि साँझ पनि साँझ परिहाल्छ, साँझ भ्याउँदिनँ, त्यति धेरै भ्याउँदैन। अनि त्यसकारण काम गर्ने मान्छे नभएको। अनि अर्को कुरा फेरि यो जब यस वर्षको बर्सात अलि पछिल्लो समय त धेरै भयो, ठिकै ठिकै, अब धेरै त भन्न मिल्दैन, ठिकै ठिकै भयो हाम्रो क्षेत्रमा। तर अघि पछिको भन्दा चाहिँ असौँ यसपालि अलि पछाडि नै वर्षा भयो, त्यस कारणले गर्दा राम्रोसँग पानी पाउन सकिनँ। हाम्रो चाहिँ फेरि के भयो भने मुहान अलि सानो भएको हुनाले मैले अलि पहिल्यै ब्याट राखेको थिएँ, अलि छिप्पेको ब्याटलाई रोपेँ। अनि छिप्पेको ब्याट रोप्दाखेरि त्यति चाहिँ गाँच हाल्दो रहन्छ। अनि फेरि ठ्याक्कै त्यो बेला गाँच हालिनँ र प्लस फेरि के भयो भने मैले रोप्दा बित्तिकै पानी नपरेपछि अब हाम्रो 4-5 घर यहाँ 6-7 घर छौँ, 4-5 6-7 त्यस्तै कति छौँ होइन। हाम्रो धान खेत भएको यही पानीबाटै लाग्ने, पानी सानो भएको हुनाले एकैचोटि लाग्न नसकिने भयो र पालै पालो गरेर लाग्नुपर्ने भयो। मैले अलि पहिल्यै चाहिँ ब्याट राखेको हुनाले म अलि पहिल्यै लागेर सकाएर अरूलाई पालो दिँदाखेरि मेरो खेतमा पानी पस्न पाएन। पानी पस्न नपाइसकेपछि आकाशबाट पानी पर्या भए त त्यति मुस्किल हुन्थेन, यति जङ्गल चाहिँ आउँथेन होला। आकाशबाट पानी पनि अलि ढिलो पर्यो। अनि त्यसपछि त्यो हिलो चाहिँ सुक्यो। हिलो सुकेपछि बाँझो बराबर जस्तै हुने रहेछ, बाँझो खेत जस्तै हुँदो रहेछ। अनि ठ्याक्कै हिलो सुक्ने बित्तिकै अब धान रोपेको धानले चोट मानेको हुन्छ, त्यो फस्टाउँदै गर्दाखेरि जङ्गलहरू फेरि त्यो ब्याड राखे जस्तो हुने रहेछ कि ठ्याक्कै पानी सुक्ने बित्तिकै उसको त्यो ब्याडहरू चाहिँ जम्मा भइहाल्ने रहेछ अनि ब्याड उत्पादन हुँदो रहेछ। अनि सबैले चाहिँ खेत पालै पालो सक्दाखेरि पानी हाल्न नपाउने भइयो। सबैलाई पालो दिँदाखेरि चाहिँ मेरो खेतमा जङ्गलको ब्याड निस्केर पनि पानीभन्दा माथि आउने भइसक्यो। अनि जब उहाँहरूले खेत सक्नुभयो, खेत सकिसकेपछि हामी फेरि पालो लगाएर, पानी सानो भएको हुनाले पालो लगाएर एक दिन एउटाले एक दिन एउटाले गर्दै हाल्दाखेरि त्यो त धानलाई पानी हालिदिया भन्दा पनि जङ्गललाई पानी हालिदिया जस्तो भयो, झारलाई पानी हाले जस्तो भयो। त्यसपछि झार चाहिँ हर्लकै बढ्यो। अनि त्यसमा पनि हर्लकै बढिसकेपछि एकदम धानलाई जिताइहाल्यो। अनि त्यसमा धेरै परिवार हुने साथीहरूलाई त त्यति तनाव भएन, एकछिन झार गोडम भन्न पनि भयो। हाम्रो चाहिँ दुईजनाको परिवार, अनि त्यसपछि गोड्न अलि समस्या भयो, बच्चालाई हेर्नु पऱ्यो यताउति होइन, सबै कुराहरू गर्दा साना बच्चाहरू आफ्नै स्याहार गर्न सक्ने खालका छैनन्। अनि त्यसमा पनि म अफिसतिर गइहाल्ने भएँ बिहान, अब अनि साँझ पनि साँझै आउने भइहाल्यो। अनि बिहान साँझ गरेर लगभग लगभग यहाँसम्म चाहिँ आइयो। लगभग अब 5-6वटा गरा, 3-4वटा गरा कतिसम्म चाहिँ अझै गोर्रिया छैन माथिको खेतमा, तलको खेतमा चाहिँ 3-4वटा गरा त्यस्तै छ होला। अनि गोड्न सकिएन हेर्नुहोस्। अर्को कुरा अब यहाँ मान्छे लगाउँ हालौँ भने अब यही खेतकै धानले नपुग्ने खालको ढेडीहरू छ, ज्याला दिनुपर्ने अवस्था छ होइन, ज्याला त्यति धेरै जान्छ। त्यसकारण यो धान उत्पादन भएको भन्दा नि बढी चाहिँ ज्याला जाने, अलि महँगो चाहिँ कामदारहरू होइन पाइने भएको हुनाले फेरि त्यसमा पनि फुर्सद नहुने सबैजना, किनभने कतिको धान यस्तै यस्तै गरी धान गोड्न छ, कतै कसैको चाहिँ टमाटर खेतीतिर लाग्नु भएको छ, त्यस कारणले मान्छे पनि नपाइने थुप्रा खालका समस्याहरू भए। त्यसकारण यस वर्ष धान राम्रो हुन सकिन, नत्र भने शङ्कर जातको धान यो खेतमा राम्रै हुने हो, एकदम राम्रो हुन्थ्यो र हुँदै पनि आएको हो विगतका वर्षहरूमा। यो माथितिर देखिरहनु भएको छ, यो माथितिर चाहिँ गोडेको हो। अब यो तलतिर यति भाग यो गराएको बाँकी छ, अनि तल यहाँदेखि अनि यताको भाग गोड्न बाँकी छ, त्यो भएको हो। त्यसले गर्दा अलिअलि समस्या चाहिँ यसपालि भएको छ धान गोड्दै गर्दा। भनेको टाइममा अब भ्याइँदैन कि जस्तो लागिसकेको छ। अब पसाउने बेला गोड्नु भएन, पसाइसकेपछि गोड्नु भएन, पसाइसकेपछि त भाँचिने डर भइहाल्छ। त्यसकारण गाँज हाल्ने त पल्लो ढिकको कुरा हो। यही जङ्गल हटाउन पनि यसपालि एकदम मुस्किल भयो। अनि तैपनि प्रयास गरिरहेको छु बिहान साँझ बिहान साँझ होइन, साँझ त त्यति हुँदैन तर बिहान चाहिँ प्रयास गरिरहेको छु।
एक घन्टा आउँछु, गोड्छु, अनि त्यसपछि फेरि गएर खानासाना खाएर अफिसतिर जान्छु। यो मेरो दैनिकी यसरी बितिरहेछ साथीहरू। र अलिकति प्रसङ्ग म केमा जोड्न चाहन्छु भने धेरैजना साथीहरूले अलिकति माथिल्लो तवरमा पुगिसकेपछि, माथिल्लो पदमा पुगिसकेपछि सबैजना साथीहरूले सानो सानो कामहरूलाई हेला गरेको जस्तो देखिन्छ के। भ्याए पनि नगर्ने अनि नभ्याएको त अर्को खण्ड एउटा कुरा भयो, भ्याए पनि नगर्ने खालको होइन, म त ठुलो पो हुँ, म त कहाँ त्यस्तो काम गर्छु र भन्ने खालको भाव बोकेका केही साथीहरू देख्छु समाजमा होइन। सबैजना नै कि केही केही साथीहरू त्यस्तो देख्छु मैले। र मैले चाहिँ के भन्छु भने हामीले काम नगरेर माम उपलब्ध कहीँबाट पनि हुँदैन। चाहे तपाईँ जुनसुकै क्षेत्रमा काम गर्नुहोस् होइन, तपाईँ जे गर्नुहोस्, तपाईँसँग थुप्रो पैसा छ, देशमा कृषक भएनन् भने होइन, देश तपाईँले थुप्रो पैसा कमाउनु होला, तर देशमा कृषक भएनन् भने, विश्वमा कृषक भएनन् भने, विश्वमा कृषि उत्पादन क्षेत्रतिर कोही पनि लागेनन् भने तपाईँसँग भएको पैसा त खान मिल्दैन साथीहरू। त्यसकारण खाने भनेको त हामीले यही अन्न नै हो होइन। अन्न खानका लागि काम गर्न जरुरी छ, कृषि गर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण कामलाई मैले कुनै पनि कामलाई ठुलो या सानो भनेर हेला चाहिँ गर्दिनँ होइन। त्यसकारण काम बिनाको संसार परिकल्पना नै गर्न सक्दैन म। र त्यसकारण म अहिलेसम्म यहाँसम्म आइसक्दाखेरि म जुन जुन क्षेत्रमा जोडिएँ, जुन जुन क्षेत्रमा गएँ, मैले भ्याएसम्म चाहिँ काम गर्ने प्रयास चाहिँ गर्छु। कुनै बेला आफूलाई जाँगर नलागेको खण्ड, आफूलाई गर्न इच्छा हुँदाहुँदै पनि नपाएका खण्डहरू त्यो बेग्लै परिस्थिति हुन्। त्यो बाहेक चाहिँ म कामप्रति चाहिँ एकदम कामलाई चाहिँ सम्मान गर्ने मान्छे हुँ। जस्तो काम भए पनि आफ्नो काम गरेपछि बल्ल चाहिँ माम उपलब्ध हुन्छ। त्यसैले गर्दा विभिन्न टवरबाट, विभिन्न ठाउँबाट जो जतिले जे काम गर्नुहुन्छ त्यो कामले सबैलाई फाइदा गरिरहेको हुन्छ। एउटा कृषकले कृषि क्षेत्रमा काम गरेर सिङ्गो देशका नागरिकलाई पालिरहनु भएको हुन्छ, आफ्नो घर परिवारदेखि सबैलाई होइन। एउटा भरियाले भारी बोकेर आफ्नो परिवारदेखि एउटा देशलाई पालिरहनु भएको हुन्छ। उहाँहरूको पनि अस्तित्व उहाँहरूकै ठाउँमा छ भनेपछि सबैभन्दा ठुलो कुरा काम छ। काम गरौँ, काम गरेर अगाडि बढौँ भन्ने लाग्छ मलाई। त्यसकारण यो काम नगरेर एकदम एकदम गफ मात्रै गरेर खाने भन्ने संसार मैले कहीँ पनि देख्दैन। त्यसकारण काम बिनाको संसार कहीँ छैन भन्ने मलाई लाग्छ। र त्यसकारण मैले हरेक क्षेत्रमा भन्छु, म जुन क्षेत्रमा जान्छु म त्यही क्षेत्रमा अडिन सक्ने हुँ भन्ने चाहिँ मेरो चाहना हुन्छ जहिले पनि होइन। त्यसकारण थुप्रै ठाउँमा काम गर्ने अवसर प्राप्त गरेको छु। कहीँ कतै केही अफिसमा भयो होला, केही रोडतिर भयो होला, केही कृषितिर भयो होला होइन। यस्ता यस्ता ठाउँहरूमा मलाई चाहिँ जुनसुकै ठाउँमा भए पनि काम एकचोटि गरौँ भन्ने चाहिँ सोच जागेर आउँछ। यसरी चाहिँ म अगाडि बढ्ने गर्छु। त्यसकारण सबैले सबैको सम्मान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। सबैको अस्तित्व उत्तिकै हुन्छ। त्यसैले काम गर्न जरुरी छ भन्छु म है। फेरि आज एक दिन धान गोडेको के भिडियो हाल्दै थियो, त्यही भएर यस्तो कुरा बोल्यो नभन्नु होला है। किनभने म आज भिडियो हालेको हुँ, तर योभन्दा अघि पछिका दिनहरूमा पनि म नियमित यस्ता कामहरूमा जुटिरहेको हुन्छु, मात्र भिडियो नबनाएको हुँ। तर आज चाहिँ यसो एकछिन भए पनि काम गर्दै यो टाइम पास पनि हुन्छ। फेरि एक्लै काम गर्दाखेरि अब साथीभाइ गफ गर्दै काम गर्न हुन्थ्यो, अब कोही छैन। त्यसकारण एक्लै टाइम पास गर्नका लागि पनि यो काम गर्दै गर्दा भिडियो बनाएपछि कमसेकम दुईवटा काम भयो नि त होइन। एउटा काम अपलोड गरेर तपाईँहरूसँग गफ गर्न पाएँ, केही कुराहरू नबुझेका तपाईँहरूले त्यस्ता कुराहरूमा केही कुराहरू जानकारी दिन पाएँ। अर्को कुरा मलाई पनि यता फेरि समय गएको पत्ता नहुने भयो, त्यसकारण मैले यो अपनाएको हुँ।
अन्यथा नमानिदिनु होला र कृपया यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ आफ्नो कमेन्ट लेख्नुहोला। यो धान चाहिँ युएस 312 हो होइन। अब तपाईँहरूलाई पनि कतिको जानकारी छ, अलिकति हाम्रो जस्तो ठाउँ लगभग लगभग यो हाइट हाम्रो कतिमा छ भन्दाखेरि लगभग 1300 समुद्री सतहदेखि 1300-1400 हाराहारीमा यो ठाउँ छ है। हाम्रो यो ठाउँमा चाहिँ यत्तिको ठाउँमा चाहिँ 1200-1300 होइन, 1000देखि 1200-1300 हाइटमा पनि यो तपाईँले युएस 312 धान लगाउँदै हुनुहुन्छ। यो जुन शङ्कर जातको भने यो मजाले हुन्छ। त्यहाँको यदि त्यो हाइटमा तपाईँहरूले खेती गर्दै हुनुहुन्छ भने त्यो चाहिँ हुन्छ, सम्भव धेरै नहोला तर केही हदसम्म होइन। अन्य लोकल धान होइन, एउटा पहिले परम्परागत लगाउने धानभन्दा चाहिँ अलिक धेरै नै फल हुन्छ, अलिक धेरै उत्पादन पनि हुन्छ है। राम्रोसँग स्याहार पुगाउनु भयो भने त्यो हुने सम्भावना भएको कुरा पनि यहाँहरूमा जानकारी गराउँदै आजको भिडियोबाट म पनि बिदा हुन्छु। बाँकी पल शुभ रहोस्, सुख रहोस्, सबैले कामको सम्मान गरौँ भन्दै बिदा हुन्छु। नमस्कार।